काठमाडौँ जिल्लाको शंकरापुर नगरपालिका वडा नम्बर 6 सलम्बुटारका एकजना स्थानीयले गरेको कौशी खेती हो यो। मूल घर सुनकोशी गाउँपालिका सिन्धुली रहेका उनी यस क्षेत्रमा निकै अघिबाट बस्दै आएका हुन्। सानैदेखि कृषि कर्ममा रम्दै आएका उनले शहरी क्षेत्रको बसाइपछि ठूलो धेरै जमिनमा गरिने खेतीको क्रम त टुट्यो, तर कृषिसँग टाढिन भने सकेनन्। कृषि कर्ममा गाँसिएको उनको मन बुझाउन कौशी खेतीको रूप दिए र यसैमा रम्दै आए। 2057 सालबाट यसरी कौशी खेतीमा लागेका उनले सुरुमा त सौखको रूपमा थाले अनि बिस्तारै बिस्तारै फैलाउँदै लगे। खेतीको लागि कौशी त सानो थियो, तर आफ्नो इच्छालाई फराकिलो बनाउँदै लगे। फलस्वरूप सानो कौशीमा पनि विभिन्न प्रकारका फल, फूल अथवा तरकारीले भरि भराउ पारे। कतै सानो बोटमा झपक्कै फलेका कागतीका दाना त कतै लहलहाउँदो तरकारीका बोट, कतै के कतै के, जता हेरे उतै हरियाली। उनको रुचिको गहिराई अनि मेहनतको नतिजा एकसाथ यहाँ अनुभव गर्न सकिन्थ्यो। यही कौशी खेतीको सन्दर्भमा कुराकानी अगाडि बढाउने सोचका साथ हामीले उनलाई सोध्यौं, के के छन् तपाईँले गर्नुभएको यो कौशी खेतीमा?
यो कौशी खेती चाहिँ अब यहाँ अहिले खास गरेर भन्ने भने सर फल र फुल गरेर हामीसँग अहिले चाहिँ 150 जति 150 थरी जति चाहिँ हामीले बिरुवा चाहिँ अहिले जम्मा गरेका छौँ। हाम्रो यो चाहिँ सङ्कलन बिन्दु नै भनिनु हुन्छ। र यो कौशी खेती चाहिँ काठमाडौँको अहिलेको चाहिँ यो कङ्क्रिटको जङ्गलमा चाहिँ जमिन नभएको मान्छेहरूलाई चाहिँ यो कौशी खेती चाहिँ धेरै राम्रो उपयुक्त होला भन्ने मलाई लाग्छ। र मैले चाहिँ यो कौशी खेती खास गरेर मेरो पनि यो जमिनको अभावले हो, मेरो यो 10 आना मात्रै जग्गा छ यहाँ। यो जमिनको अभावले पनि मैले यो तरकारी खेतीहरू गरेको सुरुमा, त्यसपछि चाहिँ अहिले चाहिँ यो कागतीहरू अनि अब स्याउ यस्तोहरू अब गरिरहेको छु।
यो गर्ने कौशी खेती गर्ने सोच चाहिँ कसरी आयो?
त्यो सोच चाहिँ त्यही हो सर। अब जस्तो जमिन यहाँ फराकिलो छैन, अब ऊ बेलामा तपाईँ यो कौशी त खाली माथि खाली खाली भएपछि अब के गर्ने त भन्दाखेरि अब विभिन्न किसिमको क्रेटहरू ल्याएर अनि पहिला चाहिँ यो सागसब्जीहरू अब यस्तो रोप्यो होइन सर। अब जस्तो अरूहरू काउलीहरू पनि फल्छ यहाँ कौशीमा, अस्ति पनि फलेको थियो। अनि खुर्सानीहरू यिनीहरू त अब सजिलै फल्ने भइहाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ तल जमिन अभाव भएको कारणबाट पनि यो कौशी खेती गर्ने सोच आयो एउटा। अर्को कुरा यदि मान्छेहरूले जान्ने हो भने जमिनमा गरेको भन्दा तपाईँको यहाँ तापक्रम सापक्रम सबै मिल्ने भएको हुनाले केयर पनि हुने भएको हुनाले कौशी खेती चाहिँ हामीले तल जमिनमा गरेको भन्दा राम्रो हुन्छ सर। किरा पनि कम लाग्छ तलभन्दा।
के के छ यहाँ अहिले?
अलि नाम चाहिँ डायरी हेर्नुपर्छ सर, तर जस मैले यहाँ थाहा पाउने मैले जानेकोहरूमा चाहिँ अब चेरी 5 थरीमा चाहिँ तपाईँको बिङ छ, राइनर छ, मनबरन्सी अनि यो अनि रोयल ली अनि मिनी ली भन्ने छ सर। यो 5 थरी चाहिँ ऊ भयो। अनि यो गोजीबेरी, विदेशी फलहरूमा चाहिँ गोजीबेरी, यो अब जापानिज राष्ट्रिय फल साकुराहरू हो। अनि त्यसपछि तपाईँको धेरै प्रकारका बिरुवाहरू मैले यहाँ राखेको छ सर, नाम चाहिँ सबै कण्ठ चाहिँ अहिले छैन सर मलाई।
अनि यो तपाईँले आफ्नो घरायसी प्रयोजनको लागि मात्र हो कि यसको व्यावसायिक हिसाबले पनि हो?
सुरुमा चाहिँ मैले यो घरायसी प्रयोजनको लागि भनेर सुरु गरेको थिएँ सर। अनि अहिले पछि गएर चाहिँ मैले अहिले व्यवसायमा लागेँ र मैले अहिले यो नर्सरी पनि राखिरहेको छु सर। मैले यो चाहिँ यो अब कौशी खेती चाहिँ यो देखाउने मात्रै भयो। अहिले चाहिँ म नर्सरी नै राख्छु सर, जोरपाटीमा मेरो नर्सरी छ, जनता नर्सरी भन्ने, त्यहाँ
तपाईँले यो कौशी खेती गर्नुभएपछि राख्नुभयो?
पछि राखेको हो सर। कौशी खेती गरेर यसकै प्रेरणाबाट पछि चाहिँ गरौँ न त भनेर।
कतिको सघाउ पुगेको छ त कौशी खेतीबाट?
यसले त धेरै सघाउ पुगिरहेको छ नि सर। जस्तो अब विष हालेको खानु परेन, आफूले उत्पादन गरेर खान पाइयो। झन्डै झन्डैले आधी वर्ष 7 महिनालाई चाहिँ म मेरो बाटै खान्छु, म कौशीबाटै खान्छु। अनि अरू चाहिँ किनेरै खाने हो सर, पुग्दैन मलाई पनि पुग्नु चाहिँ। तैपनि अब आधी वर्षलाई भयो नि त पुग्यो नि सर, आफूले गरेको खानु पाइयो।
त्यो प्राविधिक जानकारी कसरी लिनुभएको छ?
प्राविधिक जानकारी भन्नाले अब यो खासै त्यही हो, मैले कृषिमा गरेको तालिमहरूकै अनुभवमा मैले गरेको हो सर यिनीहरू। जस्तो अब तपाईँको चाहिँ यो उसमा त कृषिमा त धेरै कुराहरू छ नि सर। अब जस्तो यो बोन्साई प्रविधिहरू, यो बोन्साई प्रविधि अन्तर्गतै हो सर यो फलफुल खेती कौशीमा गर्ने चाहिँ। र कौशीमा गर्दाखेरि चाहिँ त्यस्तो ठुल्ठुलो बिरुवा नहुने भएर बोन्साई प्रविधिकै राम्रो हुन्छ। जस्तो अब अहिले सरले मेरो पछाडि देखिरहनु भएको छ, अब कागतीहरू फलिरहेको छ सानो सानो बोटमा। अनि यो त्यही हो, अब सबै अम्बोहरू पनि सानो सानो गमलामै फलिरहेछ। त्यही हो, अब अलि सानोमै फलाएर खाने। कौशीमा चाहिँ त्यस्तो धेरै ठुल्ठुलो बोट चाहिँ हुँदैन। खास गरेर अझ मान्छेहरूले विशेष गरेर जस्तो गोलभेडा पाइपमा गोलभेडा खेती गर्ने कौसीमा, जस्तो अब चाहिँ यो खेर गइरहेको ठाउँको चाहिँ तपाईँको यो उसमा टबहरू पनि राख्न सकिन्छ सर। त्यो पाइप त पाइप चाहिँ 5 फिटको पाइप काटेर अनि त्यसको माथि चाहिँ गोलभेडा ट्याक्क रोप्ने होइन सर। अनि त्यो त तपाईँको तल लर्केर फल्छ। अनि त्यो किरा पाइपमा पाइप काटेर होइन सर, अनि तल चाहिँ कागज सागज राख्ने, अनि माटो चाहिँ पुरै मल सल फिटेर पहिला मल भर्ने, अनि त्यसको माथि चाहिँ ट्याक्क राख्ने होइन सर।
5 फिट लामो पाइप।
जस्तो 5वटा गोलभेडाको बोट रोप्यो भने जस्तो थोरै परिवारलाई त तपाईँको जति खानु पुग्छ कि सर, 6 महिनालाई मस्त खानु पुग्छ। अनि त्यो मैले अनि त्यसकोले चाहिँ त्यसको चाहिँ म अलिकति जानकारी पनि गर्छु। यो पाइप खेतीमा चाहिँ के हुन्छ भने जमिनमा जस्तो गोडमेल गर्नु नमिल्ने भएको हुनाले एकचोटि गोलभेडा फलिसकेपछि चाहिँ त्यो टिपिसकेपछि चाहिँ त्यो बोटलाई उखेलेर त्यो माटोलाई फेरि खनाएर अनि फेरि त्यसमा चाहिँ मलहरू चाहिँ मिश्रण गरेर फेरि हालेर फेरि रोप्नु पर्दछ सर। त्यसलाई चाहिँ गर्नु सक्यो भने सबभन्दा सजिलो खेती चाहिँ गोलभेडै हो सर कौसीमा। अनि त्यसपछि चाहिँ अब यो काँडा नहुने मेयर्स लेमन भयो, अनि तपाईँको मेक्सिकन लेमन भयो, अनि इन्डोनेसियन लेमन भयो, यो चाहिँ काँडा नहुने भएको हुनाले कौसीमा सानै बोटमा फल्ने भएको हुनाले 2 बोट चाहिँ हामीले रोप्यो भने चाहिँ कागती पनि हामीले सधैँ खानमा यो फेरि 12 महिना फल्ने हो। अहिले हामीले देखिरहेको छ फुल फुलिरहेछ, चिचिलो लागिरहेछ, पाकिरहेछ, यो चाहिँ निरन्तर फलिरहन्छ। जस्तो जाडो महिनामा अलिकति कम फल्छ, होइन भने चाहिँ तपाईँको यो चाहिँ 10 महिना चाहिँ पुरै यो निरन्तर फलिरहन्छ। यो चाहिँ यस्तो कागतीहरू चाहिँ हामीले कौसीमा रोप्यो भने चाहिँ सबैलाई फाइदा, सानो ठाउँ भए पनि पुग्छ। अब जस्तो त्यसलाई हावाले लडाउने चाहिँ सम्भावना छ भने हामीले कौसीमा चाहिँ हावा लडाउने यहाँ भन्छ, हामीले त्यो कौसीमा पनि हामीले तल नराखेर अझ माथि वाल छ भने त्यो वालमा राखेर पनि हामीले चाहिँ केही सपोर्ट राखेर बाँधेर पनि त्यसलाई फलाउन सकिन्छ। खास त तपाईँको धेरै ठुलो ठाउँ चाहिँदैन, माथि पनि राख्न सकिन्छ, त्यसलाई बाँध्नु पऱ्यो, त्यसलाई हावाले नलड्ने गरेर बाँध्नु पऱ्यो।
जमिनमा खेती गर्नु र तपाईँले कौसी खेती यसरी जुन गर्नुभएको छ, यो दुईटामा खास भिन्नता चाहिँ के छ?
भिन्न त अब तपाईँको ठुलो स्केलमा गर्ने, अब धेरै ठुलो अब जस्तो व्यावसायिक रूपमा गऱ्यो भने त हामीले कौसी खेती गरेर भएन, जमिनै रोज्नु पऱ्यो। तर काठमाडौँको सन्दर्भमा अहिले धेरै मान्छेहरूले 4 आना, 6 आना, 5 आना जग्गा किनेर घर बनाउनु भएको हुनाले उहाँहरूको चाहिँ तपाईँ चारैतिर छाया हुने भएर तल जमिनमा करेसा खेती गर्ने चाहिँ सम्भावना चाहिँ न्यून भएको कारणबाट चाहिँ यो कौसी खेती गरेर चाहिँ उहाँहरूले चाहिँ खानु भयो भने धेरै राम्रो हुन्छ। कौसीमा लसुन हुन्छ, मुला बाहेकको सबै हुन्छ सर, लसुन हुन्छ, प्याज हुन्छ, अनि त्यसपछि तपाईँको यो बोडी हुन्छ, सिमी हुन्छ, तपाईँको सबै हरेक तरकारी चाहिँ कौसीमा हामीले फलाउन सकिन्छ, काँक्रो फलाउन सकिन्छ कौसीमा। अनि गोलभेडा त स्पेसल सबभन्दा सजिलो खेती त झन् गोलभेडै भइहाल्यो, पाइपमा राख्न सकिन्छ। उसले त्यो कौसी पनि चाहिँदैन, त्यो त अझ टबमा राखिने हुन्छ, टबमा तपाईँको बाँधेर राख्ने, अनि त्यसमा चाहिँ फलाउन सकिन्छ गोलभेडा खेती। त्यसो गऱ्यो भने चाहिँ हामीले विषादी पनि खानु परेन, आफूले उत्पादन गरेर खान पायो।
अनि अरू यसमा ध्यान दिनुपर्ने कुराहरू के छ?
कौसीमा खासै ध्यान दिनुपर्ने कुरो चाहिँ कौसीमा चाहिँ पानी चाहिँ पुगे पुगेन भनेर सबभन्दा ध्यान दिनुपर्ने चाहिँ कौसी खेतीमा पानी हो। र अनि मल हाल्ने बेलामा हामीले पाइप खेती गर्ने मान्छेहरू चाहिँ मल कसरी हाल्ने भन्ने पनि सोच्न सकिन्छ। र मल चाहिँ हामीले कति हाल्नुपर्ने हो त्यो चाहिँ भिजाउने अनि पानीबाट साटेर राखिदिने, मललाई भिजाएर अनि पानी चाहिँ राख्ने। त्यो पाइपमा त तपाईँको मल त हाल्नु मिल्दैन सिधै, अरू अरूमा चाहिँ मल हालेर गोडेर गर्न सकिन्छ। हामीले गाईको गौतहरू चाहिँ तपाईँको ड्रममा राखेर घाममा राखेर 6 महिना पुरानो बनाएर त्यसमा चाहिँ एक बोतल इएम 50 लिटरमा एक बोतल इएम राखेर अनि 15-20 दिनपछिदेखि चाहिँ त्यसलाई युज गर्न सकिन्छ। 4 भाग पानी एक भाग चाहिँ उ गरेर इएममा मिसाएर चाहिँ हाल्यो भने तपाईँको कुनै मलको पनि जरुरत पर्दैन। मतलब गौत चाहिँ जम्मा गर्नु सक्नु पऱ्यो।
गौतलाई कति भन्नुभयो मात्रा?
50 लिटर गौतलाई चाहिँ हामीले 1 लिटर चाहिँ इएम चाहिँ मिसाउने, हप्ताको एकचोटि चाहिँ त्यसरी चाहिँ इएमको मल हाल्यो भने चाहिँ यो गमलामा भएको कुनै पनि बिरुवालाई चाहिँ मल हाल्न आवश्यक पर्दैन, त्यसैले काम गर्छ। अनि यो तपाईँको कागतीहरूमा चाहिँ कहिलेकाहीँ तपाईँको त्यो लिप माइनर भन्ने लाग्छ त्यो किरा, त्यसको लागि चाहिँ हामीले औषधि हाल्नुपर्ने हुन्छ। नत्र खास गरेर अरू अम्बोलाई कुनै रोग लाग्दैन सर, त्यसलाई औषधि हाल्नै पर्दैन। कागतीको चाहिँ त्यो लिप माइनरको लागि चाहिँ हाल्नुपर्ने हुन्छ। अनि अरू खास अरू बिरुवालाई जस्तो अब हामीले अरू यहाँ हामी डुन्डुको साग गर्छौँ यहाँ, अनि त्यसपछि हामीले चाहिँ उ गर्छौँ यो जिम्बु गर्छौँ, तिनीहरूलाई रोगै लाग्दैन। अनि रायोको सागहरूले तिनीहरूलाई रोग लाग्दैन यहाँ कौसीमा गरेको।
परेको अवस्थामा के रासायनिक गर्नुहुन्छ कि जैविक?
जैविक गर्ने सर मैले चाहिँ मेरो चाहिँ निमको बोट यहाँ तल छ, निम र अनि त्यो छ गुर्जोको लहरा, अनि त्यो दुईवटा चाहिँ काटेर मसिनो गरेर भिजाएर राख्ने सर, अनि त्यो पानी चाहिँ छ्याप्ने।
मलखादको प्रबन्ध कसरी मिलाउनु भएको छ?
मलफातको चाहिँ त्यही हो सर, यो खाडी बनाएर राखेको छ मलको, त्यही गडेउला पालेको छ, त्यो त्यही त्यसैमा युज गर्ने। त्यो तरकारीहरू कुहिएको तरकारीहरू ल्याएर त्यसमा हाल्ने, अनि त्यसैबाट निकालेर बनाउने। यहाँ तल पनि छ गडेउला राखेको छु। अनि हामीले त्यही गडेउला खेती गऱ्यो भने सबभन्दा राम्रो हो। र अनि हामीले अहिले बजारमा पनि प्राङ्गारिक मलहरू किन्न पाइन्छ सर।
आइपर्ने अप्ठ्याराहरू केही छन्?
कौसीमा खास त्यस्तो कुनै कौसी खेती गरेर कुनै अप्ठ्यारो भोग्नु पर्दैन सर। जस्तो अब धेरै अब थोरै सानो कौसी हुने मान्छेले थोरै बिरुवा राख्न सक्यो सर, होइन, दुई चारवटा बिरुवा राख्न सक्यो। अलि ठुलो कौसी हुनेले अलि 20-30 वटा राख्न सक्यो, त्यसमा कुनै समस्या हुँदैन सर। यसमा
यसमा के प्राविधिक जानकारीहरू पनि के लिनुपर्ने हुन्छ जस्तो अरूले गर्न चाहनुभएको अवस्थामा?
कौसी तर उहाँहरूले कहिल्यै नगर्नेहरूले चाहिँ एकचोटि कौसी खेती भएको ठाउँमा हेरेर हामीले हेर्न सकिन्छ नि त। यसरी हेरेपछि त तपाईँ यसरी गर्न सकिन्छ थाहा हुन्छ नि। त्यो खास गरी धेरै ठुलो ज्ञान होइन सर, यसो हेरे पनि थाहा भइहाल्छ। त्यो गर्दै नगर्नेलाई त अलिक समस्या हुन्छ नि। पाइपमा गोलीमारा रोप्ने भनेपछि त कसरी रोप्ने भन्ने उहाँहरूलाई थाहा हुँदैन। एकचोटि त हेर्नु पऱ्यो नि, यो कसरी रोपेको रहेछ, कसरी फलाइरहेछ, त्यो त उहाँहरूले हेर्नुपर्छ। हेऱ्यो भने राम्रो। त्यो खासै तपाईँको धेरै टाइम लाग्ने होइन। त्यो
समय कतिको दिनुपर्छ यसमा?
समय चाहिँ अब समय त त्यही हो सर। पानी कौसीमा चाहिँ प्रायः जस्तो अब यो सिजनमा त त्यति हेर्नु परेन सर।
जस्तो बिहान बेलुका तपाईँले यहाँ अब धेरै थरी छ नि त होइन, यसमा तपाईँले कति समय दिनुहुन्छ दिनको?
दिनको म यसलाई खास गरेर 2 घन्टा समय चाहिँ दिन्छु सर। म बिहान 1 घन्टा, बेलुका 1 घन्टा यसो सरर हेरेपछि पुग्छ। यसलाई खासै यो पातहरू सुकेको झिक्ने, अब अलिअलि आएको त्यो झारहरू झिक्ने, त्यही हो सर।
के हेर्ने,
खास चाहिँ त्यो धेरै काम पनि हुँदैन।
पानी दिने?
पानी दिने मेन कुरो त पानी नै दिने हो सर। यो ड्राई सिजनमा त तपाईँको यो कौसीमा त पानी नै चाहिन्छ। पानी नभएको ठाउँमा चाहिँ कौसी खेती गर्न गाह्रै छ। जमिनभन्दा चाहिँ बढी नै पानी दिनुपर्ने हुन्छ सर कौसीमा चाहिँ। त्यसो कौसीमा अघि समस्याको कुरामा चाहिँ एउटा के भने गर्मी महिनामा चाहिँ हामीले झन्डै झन्डै एक दिन बिराएरै पानी दिनुपर्ने हुन्छ। मैले यहाँ तुलसी रोपेको छु, अनि यहाँ चाहिँ तपाईँको मैले कुश रोपेको छु, अनि तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको यो अब मसँग यहाँ पिस लिली छ, अनि वाटर लिलीहरू छ, लोटस छ सर। यसबाट विभिन्न किसिमको चाहिँ अक्सिजनहरू आउँछ। स्वास्थ्यको लागि त तपाईँको यो कौसीमा तपाईँको घामले पोल्दैन, यो शीतल हुन्छ यो बिरुवाहरू भएको हुनाले स्वास्थ्यको लागि पनि परिवारहरूको लागि स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ सर यो।
अब तपाईँ अनुभवी हुनुभएको हिसाबले जस्तो अब कौसी खेती नगर्नुभएकोलाई त कसरी गर्ने के गर्ने अन्यल हुन्छ सुरुमा, त्यस सम्बन्धी तपाईँसँग सम्पर्क गऱ्यो भने तपाईँ उहाँहरूलाई केही जानकारी दिन सक्नुहुन्छ?
म उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ जो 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 चाहिँ कौसी खेती गर्नुलाई चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ बगाइदा मेरो चाहिँ कौसीमा चाहिँ अहिले यहाँ खेती भइरहेको छ, सरहरूले नै हेरिरहनु भएको छ। त्यो चाहिँ यो कौसी खेतीको लागि उहाँहरूले यहाँ 24 घन्टा खुल्ला छ, उहाँहरूलाई आएर हेर्नुहोस्, आउनु भएर हेर्नुहोस्। हेरेर चाहिँ तपाईँको चाहिँ आफूले नबुझेको कुरा सोध्नुहोस्, यसो यसो गरेर गर्नुपर्छ भनेर चाहिँ म उहाँहरूलाई निःशुल्क चाहिँ तपाईँको चाहिँ यो सल्लाह दिनु चाहिँ म तयार छु, 24 घन्टा तयार छु।
फोन नम्बर दिन सक्नुहुन्छ?
मेरो 9841 44 60 96। मेरो नाम चाहिँ तेजबहादुर लामा।
सहरी बसाइपछि गरेको यो कौशी खेतीबाट मिलेको नतिजाले स्थानीयलाई पनि प्रभावित बनाउँदै लग्यो। बिरुवाको माग आउन थाल्यो। अलिअलि उनले यही कौशीमै बन्दोबस्त गरे, तर माग अझ बढ्दै गएपछि जमिन भाडामा लिएर नर्सरी स्थापना गर्ने सोच अनुसार केही वर्ष अगाडिबाट काठमाडौँको जोरपाटीमा 2 रोपनी जमिन भाडामा लिएर व्यावसायिक रूपमा कार्य थाले।
नर्सरी खेती चाहिँ मलाई किनभने राम्रो लाग्छ, इन्ट्रेस्ट लाग्छ। यसले पैसा मात्रै कमाउँदैन सर, यसले चाहिँ बिरुवा मैले बेच्छु, अरूले बिरुवा चाहिँ रोप्नुहुन्छ मान्छेहरूले, अनि त्यसले चाहिँ ओजन तहलाई पनि तपाईँको अक्सिजन दिन्छ। उ गर्ने हो कि।
यहाँको नर्सरीमा के के छ अहिले?
मेरो नर्सरीमा चाहिँ विभिन्न किसिमको फलफुलहरू छ सर। त्यहाँ कागती, सुन्तला, जुनार अब नाम चलेकोहरू यस्तै, अनि आलमन्ड, चेरी, अनि तपाईँको यो आरुहरूमा चाहिँ डिसियन गोल्ड, जोन प्रिट, यो नयाँ जातको सर। यिनीहरू चाहिँ अलिक सानै बढ्नु फल्छ, यसमा चाहिँ किरा लाग्दैन, फलेपछि किरा नलाग्ने जोन प्रिटहरू यिनीहरू छ सर। अनि उसमा आलमन्डमा चाहिँ यो शालिमार, पेपर सेल, यो चाहिँ नन पिरियल, यस्तो यस्तो छ सर।
फाइदा कतिको छ?
यसमा घाटा त हुँदै हुँदैन सर। हामीलाई जस्तो तपाईँको अहिले म सरलाई निवेदन गरौँ, 1 लाख रुपियाँ उहाँलाई हामी तिर्छौँ। त्यो चाहिँ हामीले यो निलकाँडा भन्ने हुन्छ नि सर, त्यो चाहिँ बारको लागि हेज भनेर अहिले चाहिँ विभिन्न कम्पाउन्डहरूमा मान्छेले बार्नलाई लान्छ सर त्यो हेज। त्यो चाहिँ हामीले यो वर्षभरिमा 1 लाख बनाउँछौँ सर। 1 लाख बनाएपछि भोलि पर्सि चाहिँ हामी मङ्सिरमा चाहिँ त्यो 5 रुपियाँमा बेच्छौँ सर। 5 लाख आउँछ हामीलाई। हाम्रो 2 लाख रुपियाँ खर्च हुन्छ, 3 लाख रुपियाँ हामीलाई आउँछ। त्यसलाई त्योबाट चाहिँ हामी के गर्छौँ, सबै खर्च मेन्टेन त्यसबाट हुन्छ। अनि अरू चाहिँ गर्नु सकेको हाम्रो फाइदा हो सर, घाटा छैन यसमा गर्नु सक्यो भने।
कति फाइदा हुन्छ वर्षमा?
वर्षमा तपाईँको त्यो व्यापार हेरेर हुन्छ, तर जस हामी वर्षमा कम्तीमा पनि 25 लाखको व्यापार गर्छौँ सर।
अब अहिले धेरै हाम्रो चाहिँ युवाहरू रोजगारीको लागि जाने युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
म उहाँहरूलाई के भन्छु भने हाम्रो यस्तो स्वर्ग जस्तो देशबाट चाहिँ अर्काको देशमा गएर 40-50 डिग्रीको चाहिँ घाममा बसेर पैसा कमाउनुको सट्टा आफ्नै देशमा चाहिँ मेहनत गरेर हाम्रो चाहिँ भिर पाखामा तपाईँको बिरुवा रोपेर, रुख रोपेर, बाँदर लाग्ने ठाउँमा ओखर रोपेर, मेगाडामिया नट रोपेर त्यो बाँदरले नखाने फलहरू हामीले रोपेर चाहिँ खेती गर्न सकिन्छ। अहिले ओखर 500-600 रुपियाँ किलो छ। एउटा बोटमा केही नफल्यो भने 100 किलो फल्छ सर बाँसको ओखरमा। अनि म चाहिँ साथीहरूलाई, यहाँ विदेश जाने युवाहरूलाई तपाईँ त्यो गर्नुभन्दा बरु 2-4 वर्ष दुःख गर्नुहोस्, 5 वर्षदेखि फल्छ। तपाईँ 50 बोट ओखर रोप्नु भने तपाईँको वार्षिक आम्दानी तपाईँलाई 20 लाख हुन्छ 10 वर्षपछि। त्यसपछि त्यसले चाहिँ तपाईँको नातिसम्मले खान पाइन्छ। तपाईँले विदेशमा कमाएको पैसाले तपाईँको नातिसम्मलाई पुग्दैन। तपाईँले त्यही कारण चाहिँ तपाईँहरूले आफ्नै देशमा गर्नुहोस्, आफ्नै देशमा बिरुवा रोप्नुहोस्, आफ्नै देशलाई हराभरा बनाउनुहोस् भन्न चाहन्छु सर।